नरौ। अलि चर्को बोल्नु न। के भएछ?
सुन्दिनँ, म बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आएको।
Oh my God, के रे?
ओ के गिफ्ट आयो र? स्कुटर। आमा, आफ्नो एक्स गर्लफ्रेन्डलाई पनि चिन्दिनँ होला मैले। हेर त को रहेछ। Many many happy returns of the day. हजुरलाई जन्मदिनको शुभकामना दिन आएको छोरा। बर्थडे गर्ल यता हेर्नुहोस्। Many many happy returns of the day. रुनु भयो खुसीले। माया सम्झना होइन, विशेष मान्छेले विशेष दिनमा सम्झाइले मात्रै फरक पार्छ क्या मान्छेको जीवनमा, होइन त? हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। म यति बेला हेटौँडामा छु, टाइम्स अटो हब हेटौँडामा। यहाँबाट चाहिँ हामीले अमासँग सहकार्य गरेर, बुढा नीलकण्ठ अमासँग सहकार्य गरेर टाइम्स अटो हबबाट होन्डाको डिओ स्कुटर लिएर जाँदैछौँ मनसँग मन जोड्नको लागि। यो सरप्राइज पठाउनु भएको छ बाहिरबाट आमाले छोरीको बर्थडेको लागि। छोरीको बर्थडे चाहिँ हिजो हो, अनि हिजो चाहिँ ऊ गाउँ गइदिएको कारणले गर्दाखेरि आज हामीले सरप्राइज गर्दैछौँ, लभ इमोसन मुमेन्ट्स कैद गर्दैछौँ। यो दिँदाखेरि छोरीको रियाक्सन कस्तो आउँछ आजको भिडियोमा हामीले तपाईँलाई रियाक्सन देखाउने हो। मैले छोरीलाई फोन गरिसकेको छु, तिम्रो आमाको साथी बोलेको, तिमीलाई केही सामान लिएर आइदिएको छु बाहिरबाट भनेर चाहिँ भनेको छु। अनि ऊ चाहिँ अहिले सिडिओ कार्यालय नागरिकताको लागि जाँदैछ। त्यहाँ गएर चाहिँ हामी यो स्कुटर दिँदैछौँ। अब रियाक्सन कस्तो आउँछ यो थाहा पाउनको लागि हाम्रो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला। साथै तपाईँ यस्तै सरप्राइज दिन चाहनुहुन्छ नेपालभरि भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामी नेपालको जुनसुकै कुनामा पनि पुगेर सरप्राइज गरिराखेको नै छौँ। साथै कुन स्टोरीमा तपाईँ प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ, स्टोरीको नाम मात्र लेख्नुहोस्, टपिक मात्र लेख्नुहोस्, फिल्म बनाउने काम हामी गर्छौँ। ल, टाइम्स अटो हब हेटौँडालाई मनदेखि नै दिलदेखि नै धेरै धेरै धन्यवाद यो हामीलाई उपलब्ध गराइदिनु भएकोमा, अनि आमालाई पनि धेरै धेरै धन्यवाद भन्दै हामी टाइम्स अटो हबबाट यो अब सर र स्कुटर निकालेर जान्छौँ होइन। कपाल बिग्रिन्छ क्या हो गाठे। ल अब यो स्कुटर ल आयो है, आयो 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 आयो। टाइम्स अटो हबबाट निस्कियौँ। ल तपाईँहरू पनि होन्डाको लेटेस्ट हामीले दुईवटा गरिसक्यौँ सेल्फ स्टार्टवाला होइन, तिनवटा गरिसक्यौँ। त्यो चाहिँ यस्तो चाहिँ लगभग 27-28वटा गऱ्यौँ हेटौँडामा। टाइम्स अटो हबलाई सम्झन सक्नुहुन्छ। अब हामी यहाँबाट चल्छौँ सिडिओ कार्यालयतिर। टाइम्स अटो हब हेटौँडाबाट स्कुटर लिएर अब हामी सर जान्छौँ हेटौँडाको सिडिओ कार्यालय मनसँग मन जोड्नको लागि। ल त्यहाँबाट हामीले स्कुटर लिएर हामी हेटौँडाको सिडिओ कार्यालय आइपुग्यौँ। अब चाहिँ हामी के कस्तो हुन्छ होइन, बहिनीले चाहिँ खास हिजो बर्थडेमा कतै नजाओस् भनेर हिजो आउने भनेर चाहिँ हामीले प्लान गरेर तिम्रो सामान लिएर आएको छु भनेर भनेको थिएँ। तर के गर्ने, बहिनी गाउँतिर हिँडिदियो, त्यही भएर अहिले आउनु पर्यो होइन। अब लभ इमोसन मोमेन्ट्स हामी कैद गर्ने, कसरी कैद गर्छौँ भन्ने कुरा चाहिँ अब टक्क थाहा हुन्छ। हेटौँडा चाहिँ अलि टक्क घाम लाएर, पारिलो घाम लाएर आनन्द रहेछ। मकवानपुर जिल्ला अदालत यहाँ रहेछ ल है, यता सिडिओ। हजुर आराम हुनुहुन्छ?
हजुर,
हामी अहिले ठ्याक्कै कहाँबाट सर?
पोखराबाट
पोखराबाट है? सरप्राइज हो सर?
सरप्राइज, स्कुटर सरप्राइज छ।
ए ए हो र, कहाँको मान्छेहरू?
हजुर, यहीँको नागरिकता बनाउन आएको छ अरे, अनि त्यही भएर यहीँ लिएर आएको।
ए ए हस् सर, लाग्छ है।
हस् हस्, ल अब हामी क्लाइन्टलाई कल गर्छौँ मनसँग मन जोड्नको लागि। बाहिर बाहिर आउनु त नानी, बाहिर आएको सिडिओ।
हजुर, हवस्, आएँ।
ल ल, अलि यता आऊ। ट्याक्क उसले खिचेको भन्ने थाहा नपाओस् कि। तिमी नै हो? उही रहेछ त। आऊ, को को आएको?
हजुर, बाबा हुनुहुन्छ।
को खोइ बाबा,
बाबा।
कति वर्ष भयो?
16 कम्प्लिट भयो।
16 कम्प्लिट भएर
हजुर सर नमस्ते।
बन्यो नागरिकता? नागरिकता बन्यो। कतिमा पढ्दैछौ?
11।
11। कस्तो छ पढाइ?
राम्रै।
हिजो कता गएको थियौ त अनि?
उता गाउँमा गएको थियो।
अनि हिजो बस भनेको नि त मैले।
अस्ति गएको थिएँ त्यो म गाउँमा।
ए ल, एकदम फ्रेस नागरिकता पनि निक्लियो। आजबाट नेपाली नागरिक है। पढाइ कस्तो छ?
राम्रै छ।
मम्मीको याद कतिको आउँछ?
आइहाल्छ नि।
हजुर चाहिँ के गर्नुहुन्छ सर?
म यस्तै हो, समाजसेवा गर्ने मान्छे के हो।
ठिक छ, समाजसेवा गर्नु त झन् राम्रो हो नि, होइन र? के पठाइदियो होला सामान? सोधेनौ मम्मीलाई?
आएपछि थाहा हुन्छ भनेर।
आएपछि थाहा हुन्छ न त्यो। ल आऊ न त आऊ। हिजो नजाऊ भन्दा मानेन, हिजो बसेको भए रमाइलो हुन्थ्यो होइन? Thank you.
त्यही त मैले नि उहाँलाई ठ्याक्कै देख्ने बित्तिकै चिनिहालेको कि।
हजुर आऊ ल
तपाईँको उता त म हेरिरहन्छु नि।
है।
अनि पुच्छेले मलाई त उताबाट यस्तो यस्तो आउँछ, अरे बाबा गाडीमा आउँदै हुनुहुन्छ कि केमा हो भनेर पुच्छेले भन्न थाल्यो। भने पक्कै मैले तपाईँको कार अघि देख्दाखेरि नै चिनिहालेँ कि।
ल,
ल
जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद।
Many many happy returns of the day. बाबा हुनुहुँदो रहेछ, सजिलै भयो। एकछिन बस्नु न, एकछिन बस्नु। ए बस्नु न, यो समय दिनु। अरू बुके यहाँ आउनु त। ल यता आऊ, ऊ त्यहाँ सामान छ तिम्रो लागि। यो स्कुटर पनि हो।
ए यो पनि
कस्तो लाग्यो?
अस्ति बुलेट देखिरहेको थिएँ, आज स्कुटी आयो।
आज स्कुटर चाबी।
ल
के भन्ने मम्मीलाई?
Thank you so much. I love you.
Phone गर्छु। कस्तो लाग्यो?
ल नरौ नानी, साँच्चै रोयो। मैले त रेली देखेँ आज।
रोयो क्या?
ल
नरौ नरौ,
हिजो अस्ति भिडियो पनि देखिरहन्थेँ।
आमाको माया हो नि। ए यहाँ छोरी रोइसक्यो। नरौ, बोल्नु न, साउन्डै आएन तपाईँको। ए हेलो, नरौ,
मम्मीको सरप्राइज त ठुलै भयो त।
अलि चर्को बोल्नु न। के भएछ?
के भयो? रियल देखेँ है आज?
हो, मैले रेल कहाँ कहाँ देखिरहन्छु कि मैले, कहाँ कहाँ जानुभएको, पूर्व पश्चिम उत्तर दक्षिण, अनि आज त यहीँनिर हेर आफ्नै ठाउँमा भेटेँ।
आफ्नै ठाउँमा, आफ्नै ठाउँमा आफ्नै बहिनीलाई रुवाइदिए। अब बोल्नु।
Thank you.
Birthday 3 दिन मनाएन
3 दिन
3 दिन भयो।
शनिबारदेखि।
त हिजै आउँथ्यो स्कुटर।
हो नि त,
अनि नागरिकता नि ट्याक्क झिकेको बेला पऱ्यो, अब लाइसेन्स ट्याक्क झिक्ने अब।
त्यही त।
राम्रै भयो,
कस्तो रहेछ स्कुटर?
ए
मन पर्यो?
मैले भनेको होइन मन पर्छ भनेर।
न्यु चाहियो, न्यु भन्थ्यो त अनि।
दामी छ कलर।
न्यु हो त अनि यहाँभन्दा कति न्यु गर्ने त अब। ल बोल समता,
कतिको खुसी लाग्यो त?
खुसी अब मेरो शब्दले भन्दा नि मेरो आँसुले नै बयान गरिसक्यो।
राम्रोसँग पढ्नुपर्छ।
अझ हिजै भएको भए अझ मोबाइल पनि आउँथ्यो सँगै। अब मामलाई हेटौँडा गएर मामलाई त्यो मोबाइल पसलबाट मोबाइल किनेर लगिदिनु भन्नु गरेको थियो। हिजो माम निस्किसक्नु भएको थियो
अनि
के थाहा त होइन।
फोन गरेर भनेको नमानेको त।
ठिक छ, यही नै काफी छ।
यो नै छ। एकैताल धेरै खुसी ह्यान्डल गर्न सक्दैन।
धन्य म त सरप्राइज दिने टाइममा आइपुगेको थिएँ, नत्र मैले बर्बाद पार्थेँ रहेछ।
नेटै हो। ल बहिनी
शनिबारदेखि शनिबार। हस् दाजु, हस्, धन्यवाद धेरै धेरै मेरो।
राम्रो भयो है,
हो हस्, ल ल, भिडियो सिधै अब।
हुन्छ, हस्
भिडियोमा चाहिँ मैले पोखरातिरको मात्रै देख्थेँ क्या,
हस् दाइ, हस् हस्।
हस्, ल I love you भन।
होइन, मैले नि यो सुत्तै तिनचोटि भइसक्यो हेटौँडा
I love you मामु।
लभ you to बेटा।
Thank you.
ल
खासमा हिजो जन्मदिन थियो,
ल ह्याप्पी बर्थडे। हिजो बर्थडेको दिन आउने भनेर तिमी गाउँ हिँडिदियौ,
अनि हिजो भ्याएन, नागरिकता दिने सिफारिस गरेर हिजो जन्मदिन
कस खुसी लाग्यो नि है। अब राम्रोसँग पढ्ने है।
एकदम खुसी।
ल एकचोटि हेलमेट लाएर बसे जस्तो गर्नु।
अब हेलमेट ल स्टार्ट यो अब
यता नागरिकता पनि पर्ने, उता मम्मीले गिफ्ट गर्नु।
स्कुटर नि आउनु ठिक छ ल है। अब बाबा हुनुहुँदो रहेछ, लान नि सजिलो भयो सामान पनि। ल फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना है।
धन्यवाद।
ल हजुरलाई नि होइन, हामी खाना खाएर आएको, खुसी लाग्यो भेट्न पाइयो है।
कि चिया खा बाबु सर।
न तपाईँलाई एकदम म त यार म त बिग फ्यान हो नि फेरि।
Thank you है, thank you so much
ल surprise गरिदिनु हाम्रो दाइले।
हजुरको उ त हामी हेरिरहन्छु कि,
ल
है, खुसी लाग्यो।
मैले त्यही भएर तपाईँको अघि गाडी आउने बित्तिकै म उता त्यो नागरिकताको फर्म
ल दाजु म जान्छु।
ए हस् ल, ए अँ
दिने गएको थियो, अनि हजुर गाडी देख्ने बित्तिकै ट्याक्क फेरि मास्क सास्क लाउनु भयो।
नानी फेरि यहीँ उभिरहेको रहेछ, उसले ख्याल गरेन चाहिँ क्या हो, ठिक भयो के। अनि उसले त भन्दै थियो त्यही बहिनी त होइन भनेर, होइन होला नि भने मैले पछि फोन हानेको ट्याक्क। ल नयाँ स्कुटर मजासँग अब लाइसेन्स निकालेर चलाउने है। ल
एकचोटि हेलमेट लगाइदियो बस्थ्यो।
ल आमाको माया छोरीलाई है। चलाउन आउँछ कि आउन्न?
आउँछ।
चलाउँछ अब बजारमा चाहिँ चलाएको छैन,
अझै हेलमेट पनि, अझै हेलमेट पनि अर्को खाले डिमान्ड गर्थ्यो होइन तिमीले, त्यो चाहिँ अलिक टाइम मिलेन कि मलाई, नत्र मैले त्यो पनि ल्याइदिनेवाला थिएँ। ल मनोज ठिक छ, अब बहिनीहरू ट्याक्क रेडी, बाइक होला है। भनेपछि यो कसरी गर्ने, कहाँसम्म छोडिदिनु पर्ने हजुरहरूलाई, नत्र यो सामान हामी छोडिदिन्छु, लानुहुन्छ?
होइन फरक परेन, यहीँ रुममा म लगिदिउँ ल, अनि म पछि आएर बाइक लैजाउँ।
ए हस् ल है, ल राम्रोसँग पढ्ने।
धन्यवाद।
ल ल आमाको माया छोरीको लागि त्यस्तो साह्रो प्र्याङ्क गर्न पाइएन, किनभने पहिल्यै नानी बाहिर जान्छ भन्ने सुनिसकेपछि सामान ल्याएको छु भन्ने एउटा सामान्य स्टोरी थियो, तर कहिलेकाहीँ सामान्य स्टोरी पनि राम्रो भइदिन जान्छ आजको जस्तै। अब त्यो आमाको मायाले पठाउनु भएको गिफ्ट पछिको नानीको आँखाको आँसु होइन, अनि आमाले कति माया गर्नुहुँदो रहेछ भन्ने कुरा त त्यत्तिकै पनि थाहा भइहाल्छ। आफ्नो सन्तान सबैले माया गरि नै हाल्नुहुन्छ आफ्नो सन्तानलाई, तर पनि विशेष छुट्टै किसिमको thank you है।
दाइ बिग फ्यान यार, धेरै भिडियो हेर्थेँ तपाईँको दाइ, आज भेटेँ मैले। ल फाइनली हेटौँडामा हो र?
भर्खर यहाँ स्कुटर सरप्राइज गरेको त्यहाँ।
ए ल दाइ फाइनली भेट भयो दाइसँग यार, कसम धेरै हेर्थेँ त यार भिडियो।
ल खुसी लाग्यो है। ल है,
ल
ल है, हस् ल।
ल हस् दाइ हस्।
अनि गजब लाग्यो है। अनि बाबाले फेरि मलाई चिन्नु हुँदो रहेछ, ठिकै छ। तर जे जस्तो भए पनि छोटो मिठो आजको सरप्राइज हेटौँडामा। हेटौँडाको पहिला पहिलाको सरप्राइजहरू पनि बवालै भइराखेको थियो र आजको सरप्राइज पनि राम्रो नै भयो। हेटौँडा फाप्छ मलाई है। अनि हेटौँडामा साथीभाइहरूले माया पनि गर्नुहुन्छ। मनसँग मन जोड्दै जाने क्रममा धेरै ठाउँहरू पुगिएको छ हामी। आज हेटौँडामा नानीलाई जन्मदिनको शुभकामना दिन आउँदाखेरि पनि रमाइलो नै लाग्यो। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि अर्को सरप्राइजमा भेट्ने बाचाको साथमा। अनि कल्पनाजीलाई धेरै धेरै धन्यवाद यो अवसर दिनुभएकोमा, उहाँको मम्मीलाई अनि बहिनीलाई पनि धेरै धेरै धन्यवाद, बहिनीको बाबालाई पनि thank you so much भन्दै अमा अटो बुढा नीलकण्ठ होन्डा सोरुम उहाँलाई पनि धन्यवाद। अनि टाइम्स यहाँको हेटौँडालाई पनि होइन, टाइम्स हब अटो हेटौँडालाई पनि मनदेखि नै धन्यवाद भन्दै आजको भिडियोबाट हामी हेटौँडाबाट छुट्टिन्छौँ। Bye bye.